हेलो नमस्ते अनि जय मसीह सबैजनालाई है। फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त आज चाहिँ के चाहिँ तपाईहरुको अगाडि भिडियो लिएर आइरहेको छु, ब्ल्याक राइसको खिर बनाउने। ब्ल्याक राइस चाहिँ मैले यहाँ हिजो बेलुका भिजाइरहेको छु, भिजाएको यो चाहिँ ब्ल्याक राइस यहाँनिर कालो खालको चामल छ यो चाहिँ। अन्त यसको चाहिँ खिर चाहिँ एकदमै मिठो हुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ। यो चाहिँ यस्तो खालको छ यो चाहिँ मैले हिजो बेलुकादेखि भिजाएको। अन्त चाहिँ मैले पनि खासै त अहिलेसम्म खाएको पनि छुइनँ है। तर यो चामल चाहिँ मैले कहाँबाट पाएँ भन्दाखेरि चाहिँ हाम्रो अफिसमा एकजना म्यामलाई चाहिँ एकजना सरले चाहिँ कोसेली जस्तो ल्याइदिनु भएको रहेछ। अन्त उहाँ म्यामकोबाट चाहिँ मलाई अलिकति म्यामले चाहिँ दिनुभएको थियो। र अन्त म पनि खिर बनाउनु पर्यो भनेर चाहिँ सोचेँ होइन। तपाईँहरूलाई अब यो खिर बनाएर है खाएर चाहिँ म कस्तो हुँदो रहेछ त्यसको स्वादहरू सबै तपाईँहरूलाई यही भिडियो मार्फत तपाईँहरूलाई भनेछु होइन। तपाईँहरू हेर्दै गर्नुहोस् होला है। Thank you. यो चाहिँ मैले हिजो बेलुकै भिजाएको। अन्त यो यस्तो खालको छ है। काजु बदामहरू सबै रेडी पारिसकेको छु। फर्स्टमा भिजाउँदाखेरि चाहिँ यसको कलर चाहिँ कालो जाँदो रहेछ। त्यहाँदेखि धुँदै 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 जाँदा चाहिँ सफा हुँदै जाँदो रहेछ। यहाँ चाहिँ मैले ब्ल्याक राइस मजाले धोएर चाहिँ यहाँनिर बसालिसकेको छु। अन्त यहाँ दुध पनि हालिसकेको। अन्त यहाँनिर छोटा अलैँची र ल्वाङको पेस्ट पनि अलिकति हाल्दैछु, कम्ती मात्रामा। टेस्ट मजाले आउँछ नि त खिरमा। यहाँनिर अलिअलि उम्लिँदैछ, कलरै चेन्ज भयो है। सेतो दुध हालेको त पर्पल कलर पो भयो। चिनी पनि हालिसकेको छु।
ब्रेड खाएको, ब्रेड जाम।
अगाइ अब
ड्याम्मै ड्याम्मै होला हौ।
यहाँ बाहिर त अघि बाँदर आएर बुइ है, उ यहाँ माथि चढेर बाँदर त यहाँ छानामा डाङ्ग उफ्रेर त हौ, कस्तो डर लाग्यो नि।
किचनमा माथि चढेर जाउँ भन्दैछ।
घर घर आउनु थाल्यो है बाँदर पनि।
बाँदर बिचरा खानु, बिचरा जङ्गलतिर खानु केही छैन होला, यता के पाकेको छ भने आएको होला।
खिर पाक्दैछ भनेर हौ। मैले चाहिँ यहाँ दुध फेरि थपेर चाहिँ फेरि दुध थप्दै पकाउँदैछु। हेर्नुहोस् न यहाँ कलरै कस्तो भइरहेको छ, सेतो दुध, यस्तो सेतो छ हो यो दुध। यो दुध यहाँ हाल्दाखेरि कलरै यस्तो भइरहेको छ। पाक्दैछ बिस्तारै। खिर चाहिँ मजाले पाक्दैछ, उम्लिँदैछ। दुध त पुरै ब्राउन भएर चाहिँ उम्लेको उम्लेको छ है। मजाले पकाउनु पर्दो रहेछ ब्ल्याक राइस चाहिँ। हतपत चाहिँ अलिक नपाक्दो रहेछ, तर त्यसलाई चाहिँ मजाले सानो ग्यास गरेर चाहिँ मजाले उमाल्दै दुध अलिकति थप्दै फेरि उमाल्दै फेरि दुध अलिकति थप्दै उमाल्दै गरेर चाहिँ पकाउनु पर्ने रहेछ। पाक्दैछ, अब कतिखेर पाक्छ। अन्त मजाले खाएर चाहिँ तपाईँहरूलाई त्यसको टेस्ट कस्तो भयो होइन, अन्त कस्तो मिठो हुँदो रहेछ कि हुँदैन रहेछ, अन्त त्यो सबै तपाईँहरूलाई बताउने छु। मिठो भयो भने चाहिँ तपाईँहरूलाई पनि म मिठो दामी हुँदो रहेछ भनेर भनेछु। हुन चाहिँ यो ब्ल्याक राइस चाहिँ दबाई पनि हो भनेर चाहिँ मैले सुनेको पनि थिएँ, किनभने युट्युबमै मैले अस्ति सर्च गरेको थिएँ यो चाहिँ कसरी पकाएर खानुपर्छ भनेर। अन्त त्यहाँ चाहिँ यो के भन्छ डायबिटिसहरू पेसेन्टकोहरूको लागि राम्रो हो भनेर चाहिँ त्यहाँनिर बताइरहेको थियो। तर अब हो कि होइन, होइन सायद हुनु पनि सक्छ, सायद नहुनु पनि सक्छ है। अन्त म चाहिँ एकपल्ट चाहिँ खिर जसरी पनि खान्छु भनेर चाहिँ बनाउँदैछु। तपाईँहरू हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई। यस्तो माथिसम्म उम्लिसकेछ ब्ल्याक राइस त। यो खिर चाहिँ यसरी उम्लिँदैछ। सेतो दुध त यहाँ हेर्नु न कालो पो उम्लिरहेको छ। खिर चाहिँ यस्तो भएर पाकिसकेको छ है। यतिको चाहिँ भयो। अब चाहिँ म निकाल्ने छु। यहाँ हाम्रो खिर पनि रेडी भइसकेको छ। तपाईँहरूको अङ्कलको चाहिँ यो हो, बेसी गुलियो। मैले यसमा चाहिँ यो सुगर फ्री हालिनँ, चिनी हालेको थिएँ, अन्त अलिक कम्ती खानुहुन्छ। यो मेरो चाहिँ तपाईँहरूको अङ्कलको। तर यो के भन्छ हाम्रो यो नुनिया चामलको जस्तो चाहिँ हुँदैन रहेछ हौ, ल्यात ल्यात परेको क्या हो।
अलिकति चाख्नु मात्रै, टेस्ट मात्रै बताउँछु म, टेस्ट मात्रै।
यो चाहिँ चामल चाहिँ लामो लामै बस्दो रहेछ।
हो, चामल चाहिँ लामो लामो बस्दो रहेछ कि बेसी। त्यो हामीले फाल्टो चामलको पकाउँछ नि, नुनिया चामलहरू, बस्तीको चामलहरूको, त्यो जस्तो फ्यात्तै चाहिँ हुँदैन रहेछ नि।
चामल चामलै रहेछ नि।
अँ, कति बेर मैले पकाएँ नि त झन्डै।
भिजाएको पनि नि त हिजो।
हिजो बेलुकादेखि पनि भिजाएको हो। त्यस्तो त्यति साह्रो त्यो मिठो त हुँदैन रहेछ नि।
मिठो मिठै छ, फर्स्ट टाइम त खाएको।
ल मजाले खानु।
Thank you, धन्यवाद।
मेरो चाहिँ खिर यहाँ छ। मिठो चाहिँ मिठो छ, तर त्यो हामीले त्यो अर्को चामल पकाउँछ नि, नुनिया चामल र बस्तीको चामल, त्यो चाहिँ मिन हुन्छ नि त, मिन खालको खिर पकाउँदा। तर यो चाहिँ अलिक, यो चामल चाहिँ अलिकति कडा कडै बस्दो रहेछ। यो कुकरमा सिटी लगाएर चाहिँ भात खानै ठिक रहेछ, माम खानु ठिक रहेछ। खिर चाहिँ मैले कति बेर पकाएको, झन्डै आधी घन्टा पनि बेसी पकाएको। आधी घन्टा त के, त्यो पनि बेसी पकाएँ नि मैले है।
बेसी पकाएको।
र भए पनि अब त्यो अर्को चामल त त्यत्रो बेलुकादेखि भिजाएर भोलि बिहानसम्ममा भिजाउँदा त अन्त फेरि त्यो दुध हालेर त्यो उयसमा बसाउँदा त फ्याट्याक्कै भइहाल्छ हौ। यो चाहिँ त्यस्तो नहुँदो रहेछ। Thank you so much. Video मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।